हाम्रो संसारको सुरुवात साँच्चैकै अद्भुत कुराले हुन्छ, एक फूलले। हो, पहिले एक फूल र त्यसपछि मौरी। दुवै जति नाजुक देखिन्छन् उत्तिकै कम्प्लिकेसन यिनीहरूको एक्जिस्टेन्समा छ। मौरीले फूलबाट पोलेन लिन्छ अनि अर्को फूलमा त्यसलाई छाड्छ। यो प्रक्रियाबाट कसैलाई केही कष्ट हुँदैन, बरु आनन्द लाग्दो र निकै शुद्ध देखिन्छ। हामीले खाने एक तिहाई खाना यसै गरी पोलिनेटेड भएर बन्छ। मानव अस्तित्वका लागि मौरी कति महत्त्वपूर्ण छन् हामी यहाँबाट बुझ्न सक्छौँ। तर यी मौरीहरू मर्दैछन्, लोप हुँदैछन्।
The beekeeping industry is in crisis over the shocking and unexplained deaths of hundreds of millions of bees.
यस्तो किन हुँदैछ त? यसको एन्सर बुगोनिया फिल्मका मुख्य पात्र टेडीसँग छ। उनको निकै लामो रिसर्च र अनुभवबाट उनी आफै काम गर्ने कीटनाशक र विभिन्न औषधि उत्पादन गर्ने कम्पनीकी सीईओ मिसेलको यसमा सबभन्दा बढी हात छ। टेडी विश्वास गर्छन् मिसेल एन्ड्रोमेडन्स भनेर चिनिने एक घातक एलियन सोसाइटीकी सदस्य हुन्, जसले पृथ्वीका मौरीहरूलाई मार्दै विभिन्न समुदायहरू आफ्नो अधीनमा लिँदै मानिसहरूलाई मृत्युतिर धकेल्दैछन्। यसै कारण संसारलाई बचाउन भन्दै आफ्नो कजन भाइ डनसँग मिलेर टेडीले मिसेलको किडन्याप गर्छन्। बुगोनियामा यसरी विभिन्न कन्सपिरेसी यानि कि षड्यन्त्रहरू गर्न बाध्य दुई दाजुभाइको वरिपरि कथा बुनिन्छ। टेडी अर्थात् जेसी प्लिमन्स आफ्नो कजन भाइ डन यानि कि एडन डेल्भिससँग सहरको सुनसान छेउको एक घरमा बस्छन्। उनीहरूले त्यहाँ मौरी पनि पालेका छन्, तर ती मौरीहरू इन्फेक्सन, प्यारासाइट्स, पेस्टिसाइड्स र कुपोषण यानि कि मालन्युट्रिसनका कारण मरिरहेका छन्। टेडी चिन्तनशील छन्। उनको यो संसारलाई हेर्ने तरिका फरक छ। उनी समाजमा हुने असमानता र धनीहरूले गरिबमाथि गरेको शोषण विरुद्ध बोल्छन् र त्यस्तासँग लड्न आफू र आफ्नो भाइलाई तयार गर्दै गरेको देखिन्छन्। फिल्मको कथा अघि बढ्दै जाँदा उनको निकै सरप्राइजिङ क्यारेक्टर देखिन्छ। उता डन भने सामान्य मान्छेभन्दा अलि फरक देखिन्छन् र आफ्नो दाइ टेडीलाई निकै माया गर्छन्। उनी टेडीले जे भन्छन् त्यसमा विश्वास गर्छन्। सायद यही बहानामा डन टेडीको नियन्त्रणमा पर्छन् र उनलाई साथ दिन बाध्य हुन्छन् अनि किडन्याप हुन्छ मिसेल यानि कि एम्मा स्टोनको। यस अपहरणपछि कथामा जे हुन्छ त्यो निकै भयावह, अनौठो र अनुमान गर्न कठिन हुन्छ। बेला बेला देखाइने फिल्मको फ्ल्यासब्याकले बताउँछ कि टेडीकी आमा स्यान्डीले मिसेलकै कम्पनीको एक क्लिनिकल प्र्याक्टिसमा भाग लिएकी थिइन्, जसको असफलताले उनलाई कोमामा पुर्याउँछ। र यो सब प्रकृतिको बारे आफ्नो धारणा, आफ्नो आमा जस्तै अन्यलाई समेत मिसेल र उनी जस्ता पैसा र पावर भएकाहरूले अन्याय गरेको देखेकै कारण धनीप्रति टेडीको हेट फिलिङ्स जागेको हुनसक्छ। त्यसपछि यो सब कन्सपिरेसीहरूको योजना उनले बनाएको हुनसक्छ। बाँकी कथा यो फिल्म तपाईँ आफै हेरेर फिल गर्नु राम्रो हुन्छ, किनकि सिनेमा हेर्ने हर कोहीको आफ्नै तरिका र बुझाइ हुनसक्छ। 2003 को कोरियाली sci-fi film save the green प्लानेटबाट यो फिल्म एडप्ट गरिएको हो, तर फिल्मको प्रस्तुति र यसले उठाएको एजेन्डा भने निकै नै फरक र फ्रेस लाग्छ। आजको विश्वको स्वार्थी ह्युमन बिङ र प्रकृति यानि कि हाम्रो ग्रीन प्लानेट बीचको तनाव निकै नजिकबाट देख्न अनि बुझ्न यो सिनेमाबाट सकिन्छ। कहीँ कतै तपाईँ हराउनुहुन्छ कि यसले उठाएको इस्यु र देखाएको दृश्यहरू देख्दा। प्रसिद्ध अवार्ड अस्कार नोमिनेटेड डिरेक्टर योर्गोस लन्थिमोसको निर्देशनमा बनेको बुगोनिया कन्सपिरेसी थ्योरिज, ह्युमर र सोसियल कमेन्ट्रीहरूको एउटा युनिक कम्बिनेसन हो। साथै कथाका क्यारेक्टरहरू बीचको डाइनामिक प्रेजेन्टेसन त भन्नै पर्दैन, निकै रोचक छ। बुगोनियाको दृश्यसँग फिल्मको ब्याकग्राउन्ड स्कोर निकै सिङ्क सुनिँदा फिल्मको म्युजिक निकै रियल लाग्छ। जेस्किन फेड्रिक्सको म्युजिक कम्पोज रहेको बुगोनियाको ओपनिङ मोन्टाजले नै तपाईँलाई इम्प्रेस गर्छ, जुन सृजनशील हुनुमा सङ्गीतको पनि ठुलो भूमिका छ। सिनेमाटोग्राफर रोबी रेनको खिचाइ निकै राम्रो छ। नेचुरल लाइटमा निकै नै क्लोज र डिटेलमा खिचेको वार्म पोर्ट्रेट सर्टहरू हेर्दा फिल्म बुझ्न झन् सजिलो हुन्छ। कतै हँसाउने त कतै स्तब्ध पार्ने दृश्य र उस्तै बलियो डायलगकै कारण फिल्म रियलिस्टिक लाग्छ। योर्गोस लन्थिमोसले नै बनाएको स्याटरिकल फिल्म पोर थिङ्सबाट त एम्मा स्टोनले उत्कृष्ट अभिनय गरे बापत अस्कार नै जितेन्। यी दुईको कोलाबोरेसनमा बनेको सबै फिल्म सफल समेत छन्। योर्गोसको डिरेक्सन बुगोनियामा समेत सृजनशील लाग्छ। बुगोनियाले क्रिटिक्स तथा दर्शकको राम्रो रेस्पोन्स पाइरहेको छ। विश्वभरबाट राम्रो बक्स अफिस कलेक्सन गर्दै हालसम्म पनि थिएटरहरूमा यो फिल्म चलि नै रहेको छ। बुगोनियाले आधुनिक समाजको इनइक्वालिटी र शक्तिशाली व्यक्तिहरूले साधारण मानिसहरूको जीवनमा पार्ने प्रभावलाई सिनेमेटिकली सम्बोधन गर्ने क्षमता राखेकोमा समीक्षकहरूले यसलाई मन पराएका छन्। ओभरअल यसले उठाएको सब्जेक्ट र देखाएको नयाँ दृष्टिकोणको धेरैले तारिफ गरेका छन्। बुगोनिया साँच्चै एक मेटाफोरिकल फिल्म हो, जसले कथाको गहिरामा गएर विभिन्न सस्पेन्स र ट्विस्ट थप्दै ह्युमन एक्टिभिटिज र यसका परिणामहरूको एक्सपोज गर्छ। खास बुगोनिया शब्द धेरैको लागि नयाँ हुन सक्छ। ग्रिक र रोमन मिथ अनुसार जब कुनै प्राणी मर्छ तब स्वाभाविक रूपमा त्यसमा किरा पर्छ, शरीर सड्छ, समाप्त हुन्छ र त्यसबाट मौरी लगायत किराहरू जन्मिन्छन्। मृत्युबाट नै नयाँ जीवन सृजना हुन्छ। तर कुनै पनि कुरा रिन्यू हुन्छ भने त्यो कसैको क्षतिबाट होइन, जिम्मेवारी र संरक्षणबाट मात्र सम्भव हुन्छ भन्ने कुरा बुगोनियाले भन्छ। ह्युमन बिइङको अन्त्य भए पनि यो पृथ्वीलाई केही फरक पर्ने छैन। सूर्य हरेक दिन उदाइरहनेछ, जनावरहरू बाँचिरहनेछन् र वनजङ्गल बढी नै रहनेछ। यो प्रकृति अझै चलायमान हुनेछ। यसरी यही विचार बुगोनिया फिल्ममा छ। यो एक सोच्न बाध्य पार्ने सिनेमा हो। फिल्म हेरिरहँदा तपाईँलाई यसले बाँधिराख्छ। फिल्मको दृश्यहरूले नयाँ नयाँ रहस्य खोल्दै जाँदा अब के हुन्छ नहेरी तपाईँ बस्न सक्नुहुन्न। अन्त्यमा यो पनि महसुस हुन्छ कि बिना सोची सम्झी डिसिजन गर्ने र अरूलाई सजिलै गलत ठान्ने यो मानिसको नेचर हो। जीवनमा समस्या त्यसै आउँदैन, मानिस आफैले यी समस्याहरू निम्ताउँछन्। बुगोनियाले मोडर्न सिभिलाइजेसन र मानव क्रियाकलापहरूको आलोचना गर्दै ह्युम्यानिटी र नेचर बीचको सम्बन्ध अनि यसको कन्टिन्युटीमा पनि प्रश्न गर्छ। यसले नयाँ पुस्ताका सिनेफाइलहरूमा समेत साँच्चीकै मास्टरपिस फिल्म कि ब्रुटल अनि डिस्टर्बिङ कमेडी भन्नेमा बहस भइरहेको छ, जहाँ टेडी एलियन कन्सपिरेसिसमा विश्वास गर्छन् भने मिसेल कम्पनीको लालच र नाफालाई बढी महत्त्व दिन्छन्। फिल्म सकिँदासम्म पनि यी दुई क्यारेक्टर मध्ये कुन सही र कुन गलत भन्ने जो कसैलाई अनुमान गर्न गाह्रो पर्छ। टेडी र मिसेल जस्तो क्यारेक्टरहरूले मानिसको फरक फरक व्यवहारका पक्षहरूलाई प्रतिनिधित्व गर्छन् र उनीहरू बीचकै डन जस्ता पात्रहरूले जसरी बलि चढ्न बाध्य हुन्छन्। यसरी नै यो फिल्मबाट हामीले पनि आजको हाम्रो समाजका यस्तै प्रतिनिधि पात्रहरूले उत्पन्न गरेका विभिन्न समस्या, उनीहरूले हामीलाई देखाएको र हामीले देख्न नसकेको उनीहरूको रियल फेसको बारेमा सोच्न र आलोचना गर्न किन आवश्यक छ भन्ने केही शिक्षा र नयाँ विचार बुगोनिया हेर्दा मनमा आउँछ। बुगोनिया जस्तो फिल्म चाहिँ नेपालमा खासै बनेको छैन। यस्तो खालको फिल्म चाहिँ नेपाली मेकरहरूले पनि बनाउन आवश्यक छ। एउटै खालको प्रस्तुतिबाट अब माथि उठेर फरक खालको विषयमा पनि हामीले लगानी गर्नुपर्ने देखिन्छ। विश्व सिनेमामा नेपालको प्रतिनिधित्व गर्नलाई, त्यहाँ गएर देखाउनलाई पनि अब नयाँ खालको विषय र नयाँ खालको प्रस्तुति चाहिँ हामीले फिल्ममा देखाउनु पर्ने आवश्यक ठानेका छौँ। नेपाली फिल्म मेकरहरूले पनि यो कुरा बुझेका छन् र छिट्टै परिवर्तन यहाँ हुनेछ। नेपाली फिल्मले पैसा कमाउँदैछ, बक्स अफिसमा त राम्रो गर्दैछ, अब प्रस्तुतिमा पनि राम्रो गर्नुपर्ने भयो, प्रेजेन्टेसनमा पनि खेल्नुपर्ने भयो। यो चाहिँ हाम्रो मेकरहरूलाई सुझाव हो।